ल, it's brand new day र अहिले कति बजिरहेको छ भने 9 बजेर 5 मिनट हुन लागिरहेको छ। अनि आज चाहिँ सन्डे 12 जनवरी भइसकेको छ। सो 12 जनवरी पनि भइसक्यो। कति चाँडो के है जनवरी। अब हुन्छ नि, 2025को 12 दिनमा हामी छिरिसकेको छौँ। र ठिकै छ, उठिसकेको छ, फ्रेसन अप भएर पूजासुजा पनि गरिसकियो। अब आजको लागि काम त खासै त्यस्तो केही पनि छैन। अब त्यही ब्रेकफास्ट खान्छु अनि फर्स्ट काम भनेको त्यही भिडियो एडिट गर्न बाँकी छ, त्यो गर्नुपर्छ। अनि त्यसपछि ग्रोसरी पनि गर्नुपर्छ। That would be the second work आजको लागि। अनि त्यसपछि त I think pretty much चिलै गरेर बस्ने हो, रिल्याक्स गरेर बस्ने हो, किनभने भोलि मन्डेबाट फेरि काम जानुपर्छ नि त। सो त्यही भएर त्यसको लागि पनि वेल रेस्टेड हुनको लागि चाहिँ आज खासै त्यस्तो केही गरिन्न होला। तर हेरौँ होइन, अब ग्रोसरी स्रोसरी सबै गरिसकेपछि चाहिँ के गर्ने यताउता त्यस्तो केही प्लान बनेछ भने अब त्यही अनुसारले अब हुन्छ नि, अब जे हुन्छ त्यही गरौँला। तर अहिलेको लागि चाहिँ अब ब्रेकफास्ट खानको लागि बस्नु पर्यो। ल, हाम्रो ब्रेकफास्ट यहाँ रेडी भइसकेको छ। एयरमेस पनि आफ्नो ब्रेकफास्ट खाँदैछ कस्तोसँग आवाज निकालेर। तर आज हाम्रो ब्रेकफास्टमा चाहिँ के छ भने मोस्टली अन्डै मात्र छ, अन्डा र चिया छ। यो खाइहाल्नु पर्यो अनि त्यसपछि चाहिँ आफ्नो होम अफिसमा गएर भिडियो एडिट गर्नुपर्छ। ल, अहिले चाहिँ 11:40 हुँदैछ। अब यो भ्लग नम्बर 442 चाहिँ एडिट गरिहालौँ। अनएडिटेड त्यस्तै 26 मिनटको छ। होपफुली अलिकति भए पनि कम गर्न मिल्छ होला। अब एकैचोटि एडिट गरेर हुन्छ नि, जब रेन्डर गर्नको लागि रेडी हुन्छ त्यतिखेर खिच्छु है त। ल, अब चाहिँ यहाँ भिडियो एडिट गरेर पनि भ्याइयो र टोटल क्लिप चाहिँ 19 मिनट्स 36 सेकेन्ड्सको भएको छ। अब यसलाई रेन्डर गर्नको लागि चाहिँ हालिदिन्छु। ल, अब चाहिँ लन्च रेडी भइसकेको छ। लन्चमा चाहिँ अब त्यही चनाको तरकारी अनि यहाँनिर चाहिँ अलिकति श्रिम्प छ विथ राइस। अब चाहिँ यो खाइहाल्नु पर्यो। ल, अहिले 3:30 हुन लागिरहेको छ होइन। अनि हामी चाहिँ अहिले हाम्रो बेडरुममा आएको छ मुभी हेर्नको लागि। नेटफ्लिक्समा एउटा लक्की भास्कर भन्ने के खै के मुभी रहेछ, सो त्यो हेर्छौँ कस्तो छ भनेर। होपफुली राम्रै छ होला। राम्रो भएन भने पनि बिचमा अर्कोमा चेन्ज गरिहाल्छौँ। एयरमेज र म चाहिँ पोजिसन लिएर बेडमा बसिसकेको छौँ बिन्दास पारामा मुभी हेर्नको लागि। अब ऊ पनि आउँदैछ, खै बाहिर के गर्दैछ। हुन त एयरमेजले मुभी हेर्दैन, यो बिन्दास पारामा हाम्रो खुट्टातिर यहाँ बेडमा सुतेर बस्ने हो। ल, हाम्रो मुभी चाहिँ सुरु भइसक्यो। एयरमेज अब त्यहाँ खुट्टातिर बसिरहेको छ। अब एकैचोटि मुभी भ्याइसकेपछि नै खिच्नु पर्यो। ल, मुभी पनि भइसकेको छ र बज्न पनि टक्क 6 बजिसकेको छ अहिले। र बाहिर त उज्यालै छ। समर सिजन भएको एउटा फाइदा भनेको अब एटलिस्ट कमसेकम हुन्छ नि उज्यालो धेरै लामो बेरसम्म हुन्छ क्या। अब यो टाइमबाट चाहिँ हो क्या विकेन्ड सकिन लायो, भोलिबाट काम छ भनेर चाहिँ हिट हुने क्या। अनि I think धेरै जसो मान्छेलाई चाहिँ यो हुन्छ क्या, जब पनि बिदा इन्जोय गरेर बसिरहेको हुन्छ नि, अनि बिदा सकिएको भोलिपल्ट चाहिँ जब काम हुन्छ नि, त्यो मान्छेहरूलाई चाहिँ धेरै जसोलाई चाहिँ बिदा सकियो अब काम भनेर चाहिँ त्यो मान्छेको दिमागमा एक न एकचोटि भए पनि मिनिमम त जान्छै जान्छ होला क्या। ठिकै छ, अब एयरमेजलाई एयरमेजको डिनर खानिदिनु पर्छ। किचनमा गीत गाउँदै बसिरहेको छ खाना पाउला भनेर। एयरमेजको खाना पनि एकदमै सिम्पल छ क्या। अब सिम्पल भन्नाले पकाउनको लागि चाहिँ धेरै एफर्ट लाग्छ, त्यो त उसलाई थाहा छँदैछ। तर अब यहाँनिर यो कोदोको हुन्छ नि त्यो पाउडर, मिलेट फ्लावर त्यो, र अनि त्यसपछि यहाँनिर बोइल पम्किन हो क्या। यो दिएपछि चाहिँ हुन्छ नि यसको अब त्यो भित्रको हुन्छ नि गट हेल्थदेखि लिएर भएभरको सबै कुरा एकदमै राम्रो हुन्छ। र हामीले यसलाई चाहिँ हुन्छ नि त्योसँग प्रोटिनको लागि चाहिँ बोइल ल्याम्ब पनि दिन्छौँ। पहिला चाहिँ यसले वाइल्ड चिकन खान्थ्यो होइन, तर अब यसलाई चिकन मन पर्न छोडेर चाहिँ ल्याम्बमा चाहिँ यसको हुन्छ नि प्रेफरेन्स बढेको छ। अनि त्यसपछि टपअप गरिदिनको लागि चाहिँ प्रिबायोटिक, अनि अगेन यसले चाहिँ गट हेल्थलाई एकदमै राम्रो बनाउँछ क्या। मैले के बनाउने भने अरे?
चिया।
राम्रोसँग रिक्वेस्ट गर नि त ल।
Bubu, can you please make tea?
अलिकति कस्तो त्यो फिलै आएन।
Can you please make tea?
अलिकति भित्रैदेखि। ल, अब राम्रोसँग मागेपछि त बनाउनै पर्यो। सो अहिले म यहाँ चिया बनाउँदैछु। ल, अब यहाँनिर चाहिँ चिया खाएर बस्दैछु होइन। अनि एयरमेजलाई हेर न, त्यहाँनिर क्या बिन्दास पारामा आएर सुतिरहेको छ मेरो साइडमा। यसको खासै अरू केही कामै छैन, यसरी आनन्दसँग आएर सुत्यो अनि टाइम बितायो। ल, अब त हेर्दा हेर्दै 7:30 पनि भइसकेको छ। अनि हामी चाहिँ अहिले एयरमेजलाई बाहिर यसो वक लिएर जान लागिरहेको, अनि कस्तो एक्साइटेड भइरहेको छ उसको ट्रिट प्याक गरेको देखेपछि त। मेन कुरा भनेको चाहिँ यो साँचो चाहिँ बिर्सिनु हुँदैन। एयरमेज, तिमी वक जाने हो, वक जाने हो, खै त वक जाने एक्साइटमेन्ट देखाउनु पर्दैन, पुच्छर मात्र हल्लाएर त कहाँ हुन्छ पुन्टु। हेर त उफ्रेको कस्तो लाग्यो। एयरमेजसँग वकमा निस्केको, कस्तो विन्डी भएछ भने बाफ्रे। आज यस्तो विन्डी छ र अहिले स्काई अलिकति ग्लुमी पनि हुन थालेछ, भनेपछि भोलि पानी पर्न सक्छ। र ठिकै छ, हामी एयरमेजलाई लिएर यसको पार्क चाहिँ आइसकेको छौँ। आउने बित्तिकै आफ्नो बिजनेस गर्न सुरु गरिहाल्छ हाम्रो एयरमेजले। यो पार्कको एउटा राम्रो कुरा भनेको चाहिँ यस्तो फाउन्टेन र हुन्छ नि वाटर फ्लोइङहरू छ होइन। अनि यस्तो राम्रो आवाज आउँछ यहाँनिर। अभियसली मोन्युमेन्ट पनि छ न त छ। यो फ्रेम चाहिँ क्या दामी क्या, हाम्रो सिडनी I tower पनि देखिन्छ होइन, यस्तो राम्रो छ। ल, उसले चाहिँ एयरमेज र मलाई खै कहाँ कहाँ लिएर जाँदैछ होइन। हामी यो अहिले स्टिल हाइड पार्कमै छौँ छन त। खै यहाँनिर चाहिँ के लेखाएर रहेछ, "Erected as a tribute from the people of New South Wales to the memory of His Majesty King George V and His Majesty King George VI, 1954." यहाँनिर नि अर्को एउटा फाउन्टेन चाहिँ रहेछ हो। कस्तो राम्रो वकवे पनि रहेछ यहाँनिर। यहाँबाट त त्यो चर्च पनि कस्तो राम्रोसँग देखिँदो रहेछ यार। भन्ने नै हो नि, यिनीहरूले गार्डनिङमा यस्तो पैसा स्पेन्ड गर्छ नि कि कुरै नगरौँ। यो सेप हेर न बाफ्रे। ल हेर न, यो पनि उठाएको छ होइन, यस्तोसँग यस्तो सेप रिटेन गर्न कति टाइम लाग्ने होला क्या, कस्तो मेन्टेनेन्स चाहिने होला। अनि ऊ त्यो माथि त्यो सिडनी I tower छ नि, त्यहाँनिर चाहिँ एउटा एकदमै राम्रो 360 डिग्री रेस्टुरेन्ट छ क्या, किनभने त्यो होल सर्कलको त्यो बेस छ नि, त्यो चाहिँ रेस्टुरेन्टमा मजासँग घुम्छ क्या, अनि you get the view of entire CBD क्या। कसले चाहिँ जगिङ गर्दा टोपी झारेछ।
Sink to the deep end, hurt and defeated. Uh-oh, uh-oh. Thought I could through this, laugh through the sadness. Uh-oh, uh-oh. Don't know how I ended up, I ended up so lost. Uh-oh, uh-oh. Sink to the deep end, hurt and defeated. Uh-oh, too little.
ल, हामी यहाँ फाउन्टेनतिर पनि आइपुगिसक्यौँ। कस्तो राम्रो छ भने यो। यसलाई चाहिँ हेर न, ऊ त्यहाँ जान खोजिरहेछ, के गरे होला क्या यसले। हुँदैन त्यहाँनिर, अहिले फेरि त भिज्छस्। यसलाई एकदमै त्यो एक्साइटिङ लागिरहेछ क्या, त्यही भएर त्यहाँनिर हुन्छ नि तन्केर हेरिरहेछ। ल, अब चाहिँ हामी एर्मेजलाई लिएर घर जान लागिरहेको छौँ। यसको वक आजको लागि चाहिँ सकिसक्यो। यिनीहरूले यो वुलिजको अझसम्म पनि यो लाइट चाहिँ हटाएको रहेन रहेछ।
कस्तो भयो वक पुन्टु एर्मेज? हँ? कस्तो भयो? राम्रो भयो?
पुरा स्या स्या गर्दैछ। ल, अहिले चाहिँ हामी के गरिरहेको छौँ भने हाम्रो अब त्यो बिहाको भ्लग हेरेर बसिरहेको छौँ होइन, किनभने उसलाई चाहिँ अहिले हेर्न मन लागिरहेको थियो। अनि एर्मेस चाहिँ उसँग त्यहाँनिर उसको खुट्टामा सुतेर बसिरहेको छ भ्लग हेर्दै। यस्तै कारणले गर्दाखेरि चाहिँ भ्लगहरू खिच्नको लागि मजा आउँछ क्या, किनभने हुन्छ नि फर्केर हेर्न पाइन्छ क्या त्यो मेमोरीलाई होइन, लाइभ हेर्न पाइन्छ क्या। ल, त्यो बिहाको भ्लग पनि हेरियो र अहिले 9:30 नै भइसकेको छ। आजको डिनर त अलिकति ढिलै नै भयो, अलिकति होइन धेरै नै ढिलो भयो। तर आजको डिनरमा चाहिँ के छ म क्विकली देखाउँछु, अनि त्यसपछि भिडियो पनि एन्ड गर्नुपर्छ नि त। सो आजको डिनरमा चाहिँ यहाँनिर स्यामन बनेको छ, अनि स्यामन अनि फ्यु भेजिस अब के के गरिन्छ, अनि आज डिनर यही खाइन्छ। हिजो स्याटरडे चाहिँ अलिकति हुन्छ नि अब जे पनि खाइयो अलिकति स्लाइटली अनहेल्दी चाहिँ भएको छ, तर कम्पेयर टु हुन्छ नि यो हेल्थ डायट लास्ट विकदेखि जे सुरु गरेको नि, कम्पेयर टु that चाहिँ सुपर हेल्दी नै भएको छ होइन। र एकदमै खुसी पनि लागेको छ कि पहिलाभन्दा एकदमै हेल्दी वेमा खान थालिरहेको छु। सिमिलर टु the time जब म जिमहरू गर्थेँ अनि एक्सर्साइजहरू गर्थेँ नि, त्यतिखेर एकदमै राम्रोसँग हेरेर के चाहिँ खानु हुन्छ के चाहिँ खानु हुँदैन भनेर हुन्छ नि त्यसरी मिलाएर खान्थेँ क्या। अब खान त जे पनि हुन्छ होइन, फ्याट्सदेखि लिएर कार्ब्सदेखि लिएर प्रोटिनदेखि लिएर भेजिसहरूदेखि लिएर खान त जे पनि खान मिल्छ, तर मोडरेसनमा र पोर्सन कन्ट्रोल गरेर क्या त्यसरी खायो भने त एकदमै राम्रो हो। र क्यालोरी डेफिसिटमा खायो भने चाहिँ वेट लुज गर्न पनि हेल्प गर्छ, वेट लुज गर्ने गोल हो भने चाहिँ। तर अब त्यही हो क्या, जङ्क खाने बानी लागिसकेपछि र त्यही रिदममा गइसकेपछि त्यो बानी हटाउन चाहिँ गाह्रो हुन्छ क्या। तर ठिकै छ, लास्ट विकदेखि चाहिँ एकदमै राम्रो रिदममा चाहिँ सेट हुँदै गइरहेको छ। अब यो रिदम मेन्टेन मात्र गर्नुपर्ने हो, जुन I think हामीले गर्न सक्छौँ। दुवैजनाले त्यसमा मजैसँग हुन्छ नि गर्ने भनेर लागिरहेको छौँ। तर ठिकै छ, अब I think आजको लागि चाहिँ यो भ्लग यहीँ एन्ड गरेर एडिट गर्न पनि सुरु गर्छु, किनभने आज यो एडिट गरिसकेपछि चाहिँ हुन्छ नि टाइममा सुत्नु नि पर्छ भोलि मन्डे कामको लागि। अनि भोलि मन्डे चाहिँ काम टाइममा पुग्नुपर्छ क्या, किनभने डेस्कको लोकेसन चेन्ज हुँदैछ। सो त्यो गर्नको लागि स्लाइटली अर्ली चाहिँ जान पर्न सक्छ भोलि मन्डे बिहान काम। सो त्यही भएर पनि टाइममा सुतेर टाइममा उठ्नुपर्छ क्या, नभए निन्द्रा अलिकति नपुगे जस्तो भयो भने अलिकति बोर भइदिन सक्छ क्या। सो त्यही भएर चाहिँ अब आज खासै त्यस्तो केही त गरिएन होइन, मोस्टली घरैमा बसियो। एकछिन वक गर्नको लागि चाहिँ एर्मेसलाई लिएर नै हाइड पार्कमा चाहिँ मजैसँग वक गरिएको छ, अनि होल टाउन हल पनि वक गरिएको छ होइन। सो वकिङ त मजैसँग पुगेको छ आजको लागि। अनि आज त मुभी हेरेर घरमा चिल गर्दै रिल्याक्स गर्दै बिताएको छौँ। बेसिक चिलिङ सन्डे हामी दुईजनाको लागि, अनि भोलि मन्डेको लागि रिजुभिनेट हुनको लागि स्पेन्ड गरेको हुन्छ नि रिल्याक्सिङ सन्डे हो आज। अब त्यति भन्दै I'll end the video right here for today. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.